एकजनाको चाहिँ आँखा फन्न घुमेर आँखाबाट प्राण छुटेको देखेको छु प्रत्यक्ष नै।
हजुर।
अर्को एकजनाको चाहिँ मुख आ भएर प्राण छुटेको देखेको छु।
ए
त्यस हुनाले अनि म अब मनमा नै मैले अन्दाज गरेँ, सबैलाई भनिदिइहाल्न नि भएन।
भएन। अब जस्तो कस्तो किसिमले कस्तो भोग्ने भन्ने, जस्तो अब कोही साधना गरेर दीक्षित भएर, कोही दीक्षित नभए नि अघि हजुरले भन्नुभयो भित्रबाट आफू त्यो पाकेको छ भने त्यो किसिमको चाहिँ उसको त्यो साधनाले एउटा तपले पनि उसको त्यो प्राण जाने हो।
हो, गयो, कसैको नाकबाट गयो भने अलिकति सुई गरेको खालको आवाज आउला, त्यहाँ अनुमान हुन्छ।
हजुर।
त्यस हुनाले मुखबाट गएको मानिस स्वर्गसम्म मात्रै जाने भन्ने छ।
ए
अनि नाकबाट प्राण छुटेको मानिस त्योभन्दा माथिल्लो स्वर्गभन्दा माथिल्लो लोकहरू, योगीहरूको लोकहरू छ, त्यहाँसम्म गयो भन्ने हुन्छ।
लोक हजुर।
अनि अलिकति माथि भ्रिकुटी आदिबाट प्राण पनि जान, आँखाबाट आदि गयो भने अब त्योभन्दा माथि महर्षिहरूको लोक छ।
आँखा साधना गरेकाहरू पनि गुरुदेव जसरी भूकम्पमा, जस्तै अस्ति कोरोनामा, जस्तै यो विभिन्न दुर्घटनामा, प्लेन एक्सिडेन्टमा होइन शरीर छोडेका हुन्छन्, कसैले त अब पासो लाएर नै पनि छोडेका छन् होइन।
छोड्छन्।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। दिव्यपुरी टिभीमा आध्यात्मिक भलाकुसारी गर्ने क्रममा दर्शकहरू आजको दिन इतिहासमा एउटा सुनौलो अक्षरले लेखिएको दिन हुन त अघिल्लो अङ्कमा नै हामीले भगवान श्रीरामको बारेमा, तत्त्वको बारेमा, व्यवहारिक ज्ञानको बारेमा पनि चर्चा गऱ्यौँ। तर यो अस्तित्वको इच्छा, यो ईश्वरीय इच्छा हामीसँग हाम्रो त बसमा केही पनि छैन, किनभने यही हयग्रीव मन्दिर, यो कोलमतेश्वरमा अवस्थित हयग्रीव मन्दिरमा बस्दाखेरि भगवान्ले एउटा भाव दिनुभयो। एउटा दर्शकहरूलाई पनि धेरै एउटा रोचक लाग्न सक्छ, एउटा जिज्ञासा लाग्न सक्छ, किनभने यो जसरी कोही पनि साधकहरू साधना गर्ने योगी तपस्वीहरू, कोही व्यवहारिक गृहस्थ सन्तहरू पनि धेरै हुनुहुन्छ। जसरी शरीर छोड्दाखेरि प्राण कसरी जान्छ र कसरी मुक्ति भयो, के भयो भन्ने कुराहरू एक किसिमको धेरैलाई जिज्ञासा लाग्न सक्छ। हुन त यो सूक्ष्म कुरा हो, यो सूक्ष्म कुराको नै बृहत्तर ज्ञान छ। यही सूक्ष्म कुराको बोध गरेर एउटा शास्त्रलाई पनि निचोरेर आफ्नो साधनामा पनि ब्रह्मनिष्ठ एउटा जीवनमुक्त सन्त हुनुहुन्छ यो हयग्रीव मन्दिरको संस्थापक श्रद्धेय गुरुदेव जगदीश प्रपन्नाचार्य। कार्यक्रममा पुनः स्वागत छ गुरुदेव।
हस्, धेरै धन्यवाद।
हजुरसँग विभिन्न विषयमा यो सत्सङ्ग गर्न ईश्वरले नै यो जुराइरहनु भएको छ। मलाई चाहिँ आज गुरुदेव, मैले अघि हजुरसँग अनौपचारिक रूपमा पनि एउटा जसरी मैले आफ्नै दृष्टान्त हजुरबुवाको दिँदाखेरि चाहिँ जसरी एकादशीको दिन थियो, सबैलाई जलहरू दिएर सबैसँग दर्शन गरेर जाँदाखेरि एउटा लडेर भनौँ न, लडेर एउटा एक किसिमको छोरीको घरमा जाँदाखेरि त्यो चिप्लिएर जानुभयो, उहाँसँग तुलसीहरू सबै थियो होइन। अनि त्यो 1-2 घन्टापछि उहाँको हस्पिटल लगेपछि प्राण गयो होइन। अब यसैमा चाहिँ मलाई अलिकति जिज्ञासा, यो शास्त्र र अनुभूतिका कुराहरू, यो प्राण छोड्दाखेरि कसरी मुक्तको कुन कुन अवस्थामा कहाँ कहाँ जाने भन्ने कुराहरू अलिकति यो व्यवहारिक पक्षलाई चर्चा गरौँ न गुरुदेव।
एकदम एकदम धन्यवाद छ। यो शास्त्रहरूमा पनि यसको प्रमाण छ र व्यवहारिक पक्षमा त अब मानिसको एक प्रकारले जीवनीलाई हामीले हेर्दै आउँदाखेरि पनि यो मानिस धर्मात्मा नै हो कि पक्का, अथवा यो यहाँसम्मको यसको बनावटी हो, अथवा यसको भित्री चाहिँ स्वभाव यस्तो हो, त्यो त हामीले अलिकति सङ्गत गरेका व्यक्तिको बारेमा अनुमान पनि लगाइहाल्छौँ होइन। अब कोही मानिस चाहिँ बाहिर साह्रै धर्मकर्म गर्ने, भित्र छल कपट छलछाम बाङ्गो टिङ्गो नछोड्ने छ भने त्यो अनुमानले नै थाहा हुन्छ कि त्यो बाहिरको देखावटीको मात्रै धर्म हो। अब कोही बरु बाहिर केही जान्दैन, साँच्चै भित्र जे छ त्यही गर्छ, बाहिर बरु अरूले हेर्दा नमिठो बोल्छ तर साँच्चै भित्रको सफा छ भने पनि त्यो पनि हामीले सङ्गत गरेको मान्छेको अनुमान गर्छौँ, यो त साँच्चै नै यसको त सद्गति नै होला, यसको प्राण छुटे नि यो त राम्रै ठाउँमा जाला, यो त भगवान्कै धाम जाला भनेर हामीले व्यवहारमा पनि अनुमान गर्न सक्छौँ केही हदमा।
एकदम।
अब केही हदमा कोही मानिसको अन्त्यकालको अवस्थाको कुराहरू हामीले धेरै सङ्गत गरेर अनुभव गर्न नपाएको मान्छेको पनि अन्तिम अवस्थाको अवस्थालाई हेरेर अनुमान गर्न सकिने प्रमाणहरू शास्त्रमा बताइएका छन्।
हजुर।
त्यसै मध्येमा जस्तो भागवतको प्रमाणले हामीले के बुझ्यौँ भने भीष्म पितामह महाभारतको पात्र जो हुनुहुन्छ उहाँको अब युद्धभूमिमा धेरै घायल हुनुभयो, अब उहाँको प्राण छुट्ने बेला त आयो, तर पनि उहाँले के चाहनुभयो भन्दा जतिसुकै कष्ट होस् तर म अन्तिममा भगवानको दर्शन गरेर र उत्तरायण लागेपछि नै शरीर छोड्छु भनेर त्यतिसम्म कष्टलाई पनि सहन गर्नुभयो कि बाणकै शैयामा भए पनि उत्तरायणसम्म पर्खिन्छु, प्राणलाई छोड्दिनँ।
हजुर। ए हजुर हजुर
उहाँको त इच्छा मरण थियो, त्यसैले इच्छा मरण भएकोले त प्राणलाई रोक्न नै सक्नुहुन्थ्यो।
सक्छ।
त्यसैले उहाँ जस्तो व्यक्तिले त भन्नुभयो कि उत्तरायण लागेपछि प्राण छोड्छु, ताकि यो शास्त्रमा प्रमाण छ। गीता 8 अध्यायमा भगवानले बताउनु भएको छ, अग्निर्ज्योति रह शुक्लः षाण्मास उत्तरायणम तत्र प्रयाता गच्छन्ति ब्रह्म ब्रह्म विदो जनाः भनेर बताइएको छ। त्यसमाले भन्नुहुन्छ जो मानिसको दिनमा अनि शुक्ल पक्षमा अनि उत्तरायणमा शरीर छोड्छ, प्राण छोड्छ अथवा मृत्यु हुन्छ, त्यो व्यक्ति तत्र प्रयाता गच्छन्ति ब्रह्म ब्रह्म विदो जना, त्यो चाहिँ भगवानको धाममा पुग्छन्। किनकि ब्रह्मज्ञानीहरूले यस्तो समयमा शरीर छोड्ने अवसर पाउँछन् र त्यो समयमा शरीर छोड्नेहरूको मोक्ष अवस्था मिल्दछ, भगवत धाम मिलेको हुन्छ। त्यसैले यस्तो शुभ समय बताइयो। अर्को जसको अब मोक्ष नभएर अन्य लोक अन्य गति हुन सक्छ, तिनीहरू चाहिँ कृष्ण पक्षमा, दक्षिणायनमा अनि रातमा तिनीहरूको शरीर छुट्छ। त्यस्तो समयमा शरीर छुटेकाहरूको फेरि पुनरावृत्ति हुन्छ, फेरि जन्ममा
ए
पर्छ भनेर यो प्रमाण गीता 8 अध्यायमा यसरी भगवानले बताउनु भएको छ। र अर्को कुरा शिवपुराण, स्कन्द पुराण अन्यत्र पनि प्रमाणहरू के छ भने मानिसलाई केही व्यक्तिहरूलाई सङ्केत भइरहेको हुन्छ शारीरिक अवस्थामा आफैलाई पनि।
ए आफैलाई ए
अनि त्यो शास्त्र पढेर त्यो कुरा अनुमान गर्न सक्यो भने, सङ्केतलाई बुझ्यो, विचार गर्यो भने कसैलाई 6 महिना अगाडि, कसैलाई वर्ष दिन अगाडि, कसैलाई अब महिना दिन अगाडि, फेरि हप्ता दिन अगाडि पनि सङ्केतहरू शरीरमा आइरहेको हुन्छ।
हुन्छ हजुर।
अब त्यो सबैलाई ख्याल हुँदैन।
ए
त्यसैले कोही कोही ज्ञानीहरू आफ्नो मृत्युको बारेमा बताउनुको अर्थ अब म 6 महिनामा जान्छु, म 1 वर्षमा जान्छु भनेर भन्नुको अर्थ त्यो लक्षण शास्त्र पढेअनुसार आफ्नो शरीरमा ख्याल गर्नेले भन्न सक्नुहुन्छ।
हजुर। जस्तो कति दर्शकहरूलाई जिज्ञासा लाग्ला, अब कति अब मैले भेटेका सन्त पनि कोही 105 वर्ष 107 वर्षका वृद्ध व्यक्तिहरूलाई पनि भेट्न पाइयो। अब कोही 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 चाहिँ अब चाँडै एउटा शरीर जाने पनि हुन्छ।
हुने
त्यो लक्षणहरू पनि अलिकति गुरुदेव बताइदिनु न। हुन त यो कसैलाई डराउने तर्साउने भन्दा पनि यो हाम्रो जुन सत्य छ यो सत्यलाई चाहिँ शास्त्रगत रूपमा अनुभूतिको रूपमा पनि हजुरले उजागर गरिदिनु पर्यो।
गर्नु। हजुर, त्यहाँ पुराणमा बताइएको छ। अब यो हाम्रो शरीरका लक्षणहरूको बारेमा धेरै कुरामा आउँछ, जीवनमा पनि विचार गर्नेलाई धेरै कुरा मिल्छ। जस्तो कसैको पुरुषको चाहिँ देब्रे आँखा फरफराइरहेको छ भने, देब्रे अङ्गहरू फरफराइरहेको छ भने त्यसको लागि अब नराम्रो सङ्केत, कहीँ झगडा पर्ने, कहीँ दुर्घटना घट्ने, कहीँ हुन लागेको काम रोकिने, यस्ता लक्षणहरू चाहिँ देब्रे अङ्ग फरफराउँदा नोक्सानीको घटनाहरू पर्न जाने।
भनेको छ भनेको छ।
अनि दाहिने पुरुषलाई चाहिँ दाहिने अङ्गहरू फरफराउँदा लाभको सङ्केतहरू, मित्र भेट हुने आदि सङ्केतहरू हुन्छ। त्यसमै अब शरीरको प्रत्येक अङ्गको फरक फरक व्याख्या छ, त्यसलाई पनि समय मिल्यो भने बताउँला।
हजुर
यो चाहिँ दैनिक जीवनमा पनि विचार गरियो भने जस्तो मैले आफैले पनि अनुभव गरेको कुरा केही छ, जस्तै अब एकैछिनमा थाहा हुन्छ मेरो आफ्नो चाहिँ, अब यो त्यस्तो भन्न चाहने र भन्ने विषय त होइन, तर सोधिहाल्नु भयो
हजुर हजुर। ए एउटा अनुभूतिको कुरा भनिदिनुहोस् न गुरुदेव।
भनिहाल्नु। जस्तो कहिलेकाहीँ कुनै काम गर्न सामान्य कुरा नि लिएर अब कुनै एउटा कागजहरू कहीँ वडामा बनाउन जाँदैछौँ या केही कुनै नागरिकता आदि जस्ता बनाइन्छ नि कुनै बेलामा, त्यो काम गर्न आज गइँदैछ भने त्यो काम हुने र नहुने सङ्केत यहीँ हुन्छ।
हो पहिले थाहा हुन्छ।
असर देब्रे आँखा फरफराउँछ, यदि यो काम आजै अहिले हुन्छ भन्ने छ भने मेरो अनुभवमा देब्रे आँखा फरफराइहाल्छ, ल यो काम आजै हुन्छ भन्ने बुझ्छु, बुझिन्छ।
ए त्यो राम्रो हो देब्रे। ए ए
पुरुषको देब्रे राम्रो। अनि नै के अरे दायाँ दायाँ एकछिन दायाँ फरफराइरहेछ भने उतिखेरै थाहा हुन्छ, अब हिँड्न लाग्दा थाहा हुन्छ दाहिने आँखा फरफराउँछ, अब म अनुभव गर्छु ए यो काम आज हुन्छ।
दाहिने ए ए
अनि यस्तो सानसाना कुरामा अनुभव भएको छ। अनि देब्रे फरफराउँछ, अनि त्यसपछि पहिलो पहिलो सुरु सुरुमा चाहिँ हो कि होइन त विचार गरौँ भनेर गएको, त्यो काम भएन।
ए
त्यस कारणले ए पक्का हो रहेछ, हामीले पो ख्याल नगरेको रहेछ, त्यस कारणले आज त देब्रे आँखा फरफराएको थियो हिँड्ने बेला, त्यस कारणले यो काम भएन भनेर नभएर फर्केर आएको छु। सानो सानो दुई तिनवटा कामहरू।
ए
त्यस्तै गरी अब कहिलेकाहीँ कोही राम्रो मान्छेसँग भेट हुनेवाला छ, कोही आउँदैछ भने पनि पहिल्यै आँखा फरफराइरहेको हुन्छ मेरो।
ए
अनि मैले कल्पना गर्दैछु कि कोही मान्छे आउँदै होलान्, नभन्दै एकछिनमा मान्छे आइपुगेको भेटेको छु।
आउँदैछ
त्यस हुनाले यस्ता अनुभवहरू चाहिँ मेरो आफ्नै पनि भएको छ। शरीरका अङ्ग लक्षण पढिसकेपछि चाहिँ, अनि यो पढेपछि त अब दिमागमा रह्यो नि त, हो कि होइन त भनेर।
रह्यो।
अनि त्यसपछि पछि फरफराएको बेला एक दुईचोटि विचार गर्दा मिल्दै गयो।
विशेष त आज चाहिँ यो मृत्युको बारेमा अलिकति यो विषयलाई अलिकति
अब हजुर हजुर, यो दैनिक जीवन जस्तै अब मृत्युको पनि सङ्केत हुन्छ। के भनेको छ शास्त्रमा भने कसैको कानमा आवाज आउँछ सुइँ गरेको भनेर।
ए
त्यहाँ चाहिँ अब मैले अहिले ठ्याक्कै किताब नहेर्दा चाहिँ पुरै ठ्याक्कै डेट नमिल्ला।
भएन।
त्यस्ता मानिसको एक महिनाभित्र मृत्यु हुने कसैलाई, अनि कसैको 6 महिनाभित्रमा मृत्यु हुनेवालालाई के भने उसले चाहिँ के कराएको सुन्ने रे, आफूले मात्रै भुन्न गरेको केही सुन्ने आफूले मात्रै।
ए ए सुन्ने
अनि त्यस्तो मान्छेको 6 महिनामा भनौँ या एक महिना, त्यो डेट समय चाहिँ किताबमै हेरेपछि याद हुन्छ। र यस्ता लक्षणहरू बताइएको छ। अनि त्यो त आफूले सुने हुन्छ नि, कहिलेकाहीँ भन्छ नि त के करायो के करायो मेरो कानमा भन्ने आउँछ नि मान्छेलाई।
आइरह
त्यस्तो मान्छेको कोहीको हप्ता दिनमा, कसैको महिना दिनमा, कसैले अर्कै आवाज पाउँछ, कसैले चाहिँ अब सपनाहरू देख्ने हुन्छ।
देख्ने
सपनामा जस्तै पुराणको प्रमाणले अब कंस र रावणको विषयमा हामीले सपनाको फल व्याख्या शास्त्रमा गर्छौँ। उसले चाहिँ दक्षिणतिर गएको सपना देख्यो, रामायणमा आउँछ, रातो फुलको माला लगाएको सपना देख्यो। त्यस कारणले अब त्यसको विषयमा त्रिजटाले भनिन्, त्रिजटाले अब सीतालाई दुःख दिन हुँदैन, किनकि मैले सपना देखेको मिलेको छ र आज मैले यस्तो सपना देखेको छु कि अब हाम्रो महाराजको हार हुने, रामको जित हुने। हाम्रो महाराजले चाहिँ तेल लगाउनु भएको सपना देखियो, दक्षिणतिर गएको सपना देखियो, रातो फुलको माला लगाएको सपना देखियो, गधामा चढेको सपना देखियो, हिलो हिलो भएकोपट्टि गएको देखियो।
ए ए सपना सपना देख्ने
त्यस हुनाले उहाँको मृत्यु निश्चय छ, त्रिजटाले भनिन्। रामायणमा आउँछ नि त। त्यस हुनाले हामीले पनि सपनाबाट अनुमान लगाउँछौँ। सपनाको अनुमान फेरि कति महिनामा भन्ने अनुमान कसरी लगाउने भन्दा, जस्तो रात्रिको पहिलो प्रहरमा देखिएको छ भने त्यो वर्ष दिनभित्रमा पुग्छ।
पुग्छ।
पहिलो प्रहर भनेको पनि सबैलाई थाहा नहोला, जस्तै 12-1 बजेतिरै देखेको सपना, रातिको सुतेर एकछिनमा 12-1 बजे देखेको सपना पहिलो प्रहर भयो।
ए 12-1 बजे हजुर सुतेर
त्यति बेलाको फल एक वर्षभित्रमा हुन्छ, 8-9 महिनामा मिल्ने हुन्छ। दोस्रो प्रहरमा 2-3 बजे देखेको सपना त्यो अब 6 महिनाभित्रमा त्यसको फल हुने हुन्छ। अनि तेस्रो प्रहरमा अब 3 बजेतिर देखेको हैन, 3-4 तिर देखेको त्यसको फल एक महिनाभित्रैको बनेको छ।
ए अझै चाँडो हुने जति ए जति ए
अनि बिहानै देखेको, अब उठ्नुभन्दा अगाडि 1 घन्टा अगाडि भनौँ अथवा उठ्ने बेलातिर देखेको छ भने त्यही दिन नै हुन्छ, उतिखेरै हुन्छ।
ए
अब मृत्यु मात्रै होइन, सबै कुरा जस्तो लाभ हुने कुरा म मेरै अनुभव नि भन्छु, कतिपय कथामा भन्छु कि जस्तो अघिल्लो दिन सपनामा अब उठ्ने बेला देख्छु कहिलेकाहीँ सेतो वस्त्रमा कोही राम्रो मान्छे देखियो, अनि कसै ठाउँमा फलफुल भएको ठाउँमा आफू चढेको ओरेको देखियो भने त्यो राम्रो हो, अनि दही दुध देख्यो भने राम्रो हो।
ए हजुर हजुर हो ए
अनि मलाई यहाँ के हुन्छ, अब आफूले नचाहे पनि कोही कोही आउनुहुन्छ, गुरु आज मेरो जन्मदिन भनेर उपहार दिनुहुन्छ, कोही के दिनुहुन्छ, आफै हुन्छ यो।
अनि यो कोही जस्तो पहिलो यो जुन बिहानी पह कोही गुरुहरूले यसरी निधारमा छोइदिएको, केही यसरी यो आज्ञा चक्रमा यसरी छोइदिएकोहरू देख्दा चाहिँ कस्तो त्यो राम्रो हो त्यो चाहिँ?
हजुर हजुर, आशीर्वाद त राम्रो हो, आशीर्वाद दिएको कुराहरू त राम्रो हो।
ए छोइदिएको ओरेको गरे ए
हजुर हजुर, कसैलाई ढोगेको देखियो चरणमा भने चाहिँ राम्रो होइन, आशीर्वादहरू दिएको छोइदिएको राम्रो हो।
राम्रो होइन ए यसरी ए दिएको राम्रो ए
त्यो त धेरै कुराहरू छ, के राम्रो के नराम्रो लक्षण पनि छ सपनाको।
छन् हजुर।
अब यहाँ हामी चाहिँ यो जुन विषयमा गइरहेको थियौँ नि, यता र उता जान्छ।
म विषय अब किनभने यो यताउता नजाउँ, यो के विषय केन्द्रित हौँ। अब जसरी त्यो जुन प्राण जाँदाखेरि नि गुरुदेव, जसरी विभिन्न ठाउँबाट प्राण जाने भनिन्छ, अब यो त म आफूले त अनुभूति गरेको छैन होइन, देखेको पनि छैन।
हजुर हजुर, जाने
गुरुदेवले चाहिँ जसरी मुखबाट जाने कहाँ कहाँबाट यो कुराहरूलाई पनि अलिकति शास्त्रगत रूपमा।
हो हो, यो बताइएकै छ भागवतमा पनि। अब जसको मुखबाट प्राण जान्छ, अब अनुमान त्यहाँ गर्न सकिन्छ। अब कोही चाहिँ प्राण छुट्न लाग्दाखेरि मुख आ भयो भने त्यसको अनुमान मुखबाट प्राण गयो, कसैको नाकबाट गयो भने अलिकति सुई गरेको खालको आवाज आउला, त्यहाँ अनुमान हुन्छ।
हजुर हजुर।
त्यसैले मुखबाट गएको मानिस स्वर्गसम्म मात्रै जाने भन्ने छ।
ए
अनि नाकबाट प्राण छुटेको मानिस त्योभन्दा माथिल्लो स्वर्गभन्दा माथिल्लो लोकहरू, योगीहरूको लोकहरू छ, त्यहाँसम्म गयो भन्ने हुन्छ।
लोक हजुर
अनि अलिकति माथि भ्रिकुटी आदिबाट प्राण पनि जान, आँखाबाट आज गयो भने अब त्योभन्दा माथि महर्षिहरूको लोक छ, त्यहाँसम्म पुग्यो भन्ने हुन्छ।
ए हजुर
अनि निधार भ्रिकुटीतिरबाट गयो भने ब्रह्मलोकसम्म पुग्यो भन्ने हुन्छ।
ब्रह्मलोक
र तालुबाट नै तालु फुटेरै प्राण गएको भन्ने अनुमान गर्न सक्दा त्यो व्यक्ति चाहिँ मोक्ष नै भयो, परमात्माकै परमधाममा पुग्यो भन्ने प्रमाण शास्त्रले बताएको छ। त्यस हुनाले गरुड पुराणमा पनि यो विधा छ एउटा, मानिसको योगीहरूको चाहिँ अन्तिममा दाह संस्कार हुँदैन, उहाँहरूलाई समाधिमै राखिन्छ। त्यस हुनाले शिरमा अलिकति भए पनि प्वाल पारिदिनुपर्छ भन्ने विधान छ।
एकदम।
अरूको पनि विधान छ, स्फोटन भन्ने विधान। दाह संस्कार गर्नुभन्दा अगाडि शिर फुटाउने विधान त पुराणमा छ, सबैले ख्याल नगरेको त्यो बताइएको छ पुराणमा।
ए ए
दाह संस्कार गर्ने बेलामा अलिकति तालुमा चोट दिएर फोटन गर्नु भनेको छ, ताकि फेरि प्राण घुमेर त्यहाँ आएको भए पनि तालुबाट जाओस् र त्यो तालुबाट जाने चाहिँ मोक्षै हुन्छ होस् भन्ने उद्देश्यले पुराणले त्यो बताएको छ।
जाओस्। ए ए
त्यस हुनाले प्राण छोड्दाखेरि अब अधोद्वारतिरबाट छुट्यो भने त्यो चाहिँ साह्रै नै मलद्वार मूत्रद्वारतिरको भागबाट प्राण छुटेको अनुमान गरियो भने त्यो मानिस चाहिँ नरक चाहिँ गयो भन्ने नै प्रमाण हो।
हजुर।
त्यस हुनाले अरू बिचका भागहरूबाट छुट्यो भने संसारमै फेरि भड्केको छ, भड्किन्छ, फेरि जन्म मृत्युमा परेको छ, तत्कालै जन्म हुँदैछ भन्ने खालको लक्षणहरू हुन्छ यसरी।
अब यो लक्षणहरू त भन्नुभयो, तर पनि अब जस्तो कस्तो किसिमले कस्तो भोग्ने भन्ने, जस्तो अब कोही साधना गरेर दीक्षित भएर, कोही दीक्षित नभए पनि अघि हजुरले भन्नुभयो भित्रबाट आफू त्यो पाकेको छ भनेर, त्यो किसिमको चाहिँ उसको त्यो साधनाले एउटा तपले पनि उसको त्यो प्राण जाने हो?
हो हो, त्यो त त्यो जानको लागि त्यस्तो जुर्ने, त्यस्तो दिन पर्ने, त्यो ठाउँबाट प्राण छुट्ने भनेको नै उसले गरेको कर्मको फल, साधनाको फलले नै उसलाई त्यो अवसर मिल्ने हो। नराम्रै कर्म मात्रै गर्ने मान्छेलाई यताबाट छुट्ने अवसर आउँदैन, उसको तल्लो द्वार आदिबाटै प्राण छुट्न पुग्ने हुन्छ।
आउँदैन।
सत्कर्म गर्दै जानेहरूलाई नै कहाँसम्मको उसको लेभलभित्र पुगेको छ उसको प्राण त्यहीँबाट छुट्छ। त्यस हुनाले त्यो त हामीले गरेको साधना, पुण्य अथवा हामीले गरेको निष्ठा, आस्था, गुरुभक्ति, ईश्वरको कृपा आदिले कतिसम्म खारिन भ्याइयो, कतिसम्म भित्रको आफ्नो अवस्थालाई पुर्याउन सकियो, त्यही लेभलबाट नै प्राण छुट्छ उसको। अनि छुट्नुको अर्थ ऊ चाहिँ त्यहाँसम्म पुग्यो, फेरि अब मोक्षै भएको छैन भने अर्को जन्म राम्रै ठाउँमा हुन्छ, राम्रै ठाउँमा भएर फेरि त्यो भन्दा माथिल्लो लेभलमा ऊ बढ्छ र फेरि मोक्षसम्म पुग्छ।
ए
यसको पनि 6 अध्यायमा भगवान्ले उत्तर दिनुहुन्छ, कृष्णले अर्जुनलाई। अर्जुनले सोध्नु भएको छ, कोही साधना गर्दा गर्दा योगी पनि भ्रष्ट भयो भने तिनको गति के हुन्छ भनेर सोद्धा भगवान्ले भन्नुहुन्छ, शुचीनाम श्रीमताम गेहे योग भ्रष्टो भिजायते भनेर भन्नुभयो।
के होला हो?
त्यसनाले योग भ्रष्ट भएको भए पनि गर्दा गर्दै यो जीवनमा नसकिकन नै प्राण छुटेको भए फेरि राम्रो घरमा जन्म हुन्छ। सूची भने पवित्र कुलमा, पवित्र कुलमा सम्पन्न पनि, अब किनकि साधना गर्न पनि केही सम्पन्नता भौतिक रूपमा हुनुपर्दो रहेछ।
चाहियो,
जस्तै अब बिचरा ती गिट्टी र बालुवा मात्रै बोकेर जीवन चलाउनेले साधना गर्ने अवसर पाउँदैनन्, कसरी पाउनु हैन?
जीविकोपार्जनै हुँदैन अनि
त्यस हुनाले घाँस बाँस कपाससम्मको राम्रो व्यवस्था भएको मान्छे चाहिँ अब सत्सङ्गमा जान भ्याउँछ, भजनमा जान भ्याउँछ, साधना गर्न भ्याउँछ।
ल्याउँछ
त्यो पनि एउटा अब अवसरै हो, कृपा नै हो हैन?
बुझ्नेलाई त गुरुदेव, तर फेरि धन
नबुझ्नेलाई त छैन त, छन त कैयौँ सम्पत्ति भएका पनि छन्, तर यहाँ सत्सङ्गबाट ठगिने नि छन्, नजाने नि छन्, नबुझ्ने नसुन्ने नि छन् भौतिक रूपमा।
छन्।
त्यही भएर त्यो कुल पनि पवित्र कुल, किनकि संस्कारी कुलमा जन्मियो अनि संस्कार पाउने भयो।
पर्यो
त्यस कारणले पवित्र पनि र आवश्यकमा सम्पन्नता भएको कुलमा नै जन्म हुन्छ र त्यसपछि त्यो अगाडि बढ्छ।
सम्पन्नता
अथवा सबैलाई त्यस्तै नै नमिले पनि कोही यसो हेर्दाखेरि बाहिरी रूपमा त के हुन्छन्, सम्पन्न हुन्छन्, भित्र असन्तुष्टिको अभाव हुन्छ कि बाहिर सम्पन्न भयो भने भित्र जति भयो भने असन्तोष नै हुन्छ।
एकदम पुग्दैन, पुगिरहेको हुँदैन,
त्यसैले कोही देख्दाखेरि गरिब कुलमा हुन्छन्, भित्र सन्तुष्ट हुन्छन्, आनन्दमा हुन्छन् अनि साधना गर्छन्।
आनन्दमा हुन्छन्, गर्छन्। हो,
यो दुवै मिलेको भन्न खोजेको हो।
जसरी गुरुदेव यो अधोगति भनिन्छ नि, यो भनेको के हो?
हजुर, अधोगति भनेको नरक आदिमा जानु, पशुपन्छीको जुनीमा जन्मिनु, अब जस्तै सर्प आदि, बिच्छी आदि, भ्यागुता आदि भएर जन्मिनु, यही हो अधो। तल्लो अवस्थामा मनुष्यभन्दा पनि तलतिरको जुनीमा जन्मिनुलाई अधोगति। अध भनेको संस्कृतमा तल, गति भनेको तल्लो गति।
तल। हजुर।
जस्तो यहाँ यो ब्रह्माण्डकै व्याख्या गर्दाखेरि पनि त हामीले 7 लोक माथि 7 लोक तल भनेर पढेका छौँ, जानेका छौँ नि त हैन। त्यसको व्याख्या नै छ नि, अतल, वितल, सुतल, तलातल, रसातल, महातल, यो तलतिरका 7 लोक। माथिको भूर, भुव, स्व, मह, जन, तप, सत्य भन्ने 7वटा लोक माथिको लोक। त्यसैले अब माथि चाहिँ को को हुनुहुन्छ? देवता, ऋषि, महर्षि, सिद्ध अनि ब्रह्माजीको लोक छ। तलतिर के छ? यक्ष, गन्धर्व, यक्ष, त्यस्तै दैत्य, दानव, राक्षसहरूको लोक तलतिर छ, अनि नागहरूको लोक तलतिर छ, अनि त्यसपछि नरक पनि तलतिरै छ। त्यसैले अधोलोक भनेको यो तलतिर होइन, अधोगतिमा जाने भनेको तलतिर जाने।
ए
हामी मनुष्य बिचमा छौँ, एक किसिमले मनुष्य बिचमा छौँ।
बिचमा
अब माथि जाने हो कि तल जाने हो, हाम्रो हातमा छ, हाम्रो हातमा छ। हो, त्यसो भएर देवताको, ऋषिको, महर्षिको लोकमा जाने हो कि फेरि दैत्य, राक्षसहरू, पशुपन्छी भएर नरकतिरको लोक जाने, हाम्रो बिचमा छ।
कति साधना गरेकाहरू पनि गुरुदेव, जसरी भूकम्पमा, जस्तै अस्ति कोरोनामा, जस्तै यो विभिन्न दुर्घटनामा, प्लेन एक्सिडेन्टमा होइन, शरीर छोडेका हुन्छन्, कसैले त अब पासो लाएर नै पनि छोडेका छन् होइन, यस्ता यस्ता व्यक्तिहरूको चाहिँ।
हजुर, छोड्छन्। यो यसरी आफ्नो हत्या गर्नेको पनि अधोगति हुन्छ, शास्त्रले बताएको छ।
हजुर हजुर।
आत्महत्या भनिन्छ यसलाई नि। त्यस कारणले भने 60 वर्ष सहस्राणी विष्टायाम जायते कृमि, 60,000 वर्ष विष्टाको किरा हुनुपर्छ भनेको छ। त्यसमाले यो गर्नु हुँदैन। यो अज्ञानले हो, नजानेर मान्छेले यो कुरा नबुझेर एकछिन फाँसी लाएर शान्ति हुने होइन।
होइन हो,
त्यो उल्टै अब शरीर पो छुट्यो त, आत्मा त अजर अमर हो, आत्मा त भड्किरहन्छ नि।
त्यही त।
किनकि अवधि थियो, शरीरमा बस्ने अवधि थियो हामी आत्मालाई, यो एउटा अवधि हो। अब अवधि भगवान्ले दिएको अवधि आफैले जबरजस्ती मेटायो भने त अब त यहाँ नि बस्न पाएन, अर्को नि बस्ने ठाउँ छैन, कहाँ बस्ने त?
भएन
घुमिरहने, भड्किरहने, कहिले कहाँ जाने, कहिले कसको शरीरमा गएर प्रेत चढेको बन्ने, कहिले कहाँ बस्ने, कहिले कहाँ बस्ने, खोलामा घाटमा भड्किने हुन्छ। अनि त्यसपछि फेरि गएर किरा फट्याङ्ग्रा बन्नुपर्छ अवधि सकेपछि। त्यो पनि यता हाम्रो मानव शरीरमा बस्ने अवधि कति वर्षको थियो, त्यो पहिल्यै फाँसी लगायो, विष खायो भने त्यो मानव शरीरको अवधि नसकिँदासम्म प्रेत बनेर भड्किन्छ।
सकेन। ए भड्क्यो
अनि मानव शरीरको अवधि उसको भोग गर्ने अवधि सकिएपछि गलत गरेको हुनाले तल्लो गतिमा जान्छ।
ए
त्यस कारणले अरू पशुपन्छी किरा फट्याङ्ग्रा बनेर जन्मिन्छ। अनि फेरि त्यो पाप भोग्दै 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 त्यो सजाय सकिएपछि बल्ल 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 कति वर्षमा बल्ल मनुष्य हुन पाउँछ। त्यस्तो हुन्छ। अब कोही दुर्घटनामा पर्नु, कोरोना अथवा अन्य भूकम्पमा पर्नु भनेको यो पनि उसले भोग्नुपर्ने कर्म नै भोगेको हो।
भूकम्पमा। ए
त्यस कारणले त्यसको चाहिँ अरू जो सजाय बाँकी हुन्छ त्यो सकेर फेरि मनुष्य हुन्छ।
हजुर। ए उनीहरू चाहिँ दुर्घटनामा परेकाहरू चाहिँ। ए
दुर्घटनामा परेको फेरि मनुष्य हुन्छन्। त्यसको नि अवधि नपुग्दै अपरझटमा जस्तो मनुष्य शरीरको आयु लिएर आएको हुन्छ नि त, आयु नसकिँदै अपरझट परेको दुर्घटनाले के हुन्छ भन्दा त्यसको आयु बराबरको अवधिमा त्यो दुःख पाउँछ, त आयु सकिएपछि फेरि ऊ मनुष्य भएर आउँछ।
हो पायो। ए अब जसरी यी कुरा शास्त्रका कुराहरूलाई हजुरले आफूले व्यक्तिगत अनुभूति त्यस्तो शरीर छोड्दाखेरिको कोही वृद्धहरूको कोही त्यस्तो त्यो शरीर छोड्दाखेरिको त्यस्तो प्रत्यक्ष अनुभूतिहरू केही छ, त्यो पनि दर्शकहरूलाई बताइदिनुहोस्।
ए हजुर, होइन छ होइन, मैले एकजनाको चाहिँ आँखा फन्न घुमेर आँखाबाट प्राण छुटेको देखेको छु प्रत्यक्ष नै।
हजुर।
अर्को एकजनाको चाहिँ मुख आ भएर प्राण छुटेको देखेको छु।
ए
त्यसमाले अनि म अब मनमा नै मैले अन्दाज गरेँ, सबैलाई भनिदिइहाल्न नि भएन, त्यसैले मोक्ष नै चाहिँ हुनु भएन छ, अब मुखबाट गएछ स्वर्गसम्म जानुभएछ भन्ने अनुमान गरेँ।
भएन हो। हजुर भयो
आँखाबाट छुटेको देखेपछि अब उहाँको पनि त्यही लोकसम्म पुग्नु भएछ भन्ने अनुमान गरेँ। त्यसमाले त्यस्तो देखिन्छ, राम्रोसँग विचार गरिन्छ अब पढिएको हुनाले त्यस्तो दुईजनाको चाहिँ मैले देख्न पाएँ।
पढ्यो। अरू साधु सन्त महात्माहरू भारतवर्षमा नेपालमा हजुरले?
महात्माहरूको त देखेँ। महात्माहरूमा हाम्रो यहाँ एकजना वेङ्कटेश मन्दिर भन्ने 32 पुतलीमा छ, त्यहाँको स्वामीजी हुनुहुन्थ्यो।
हो
उहाँको शरीर छोड्दा म ती नै त थिइनँ, तर तत्कालै नजिकै हुनाले त्यहाँको भक्तहरूले भन्नुभयो, उहाँले यत्तिकै हिँड्दा हिँड्दा यसो थुचुक्क बसेर अनि सट्ट गयो भनेर चाहिँ बताउनु भयो।
हजुर। ए ए हजुर।
त्यस्तै एकजना अर्को पनि अलिक फरकको, उहाँ चाहिँ पाठ गर्दा गर्दै सट्टै छुट्यो, उहाँको चाहिँ तालु नै पट्ट फुटेर गयो भनेर पनि त्यो पनि जे होस् आफैले नदेखे पनि नजिकैकोले बताइसक्नु भएको तत्कालै त्यो कुराहरू चाहिँ अनुभव गरिएको छ।
तालुबाट ए ए सक्नु ए
त्यसमा तालु फुटेको अनुभव पनि देखियो कसै कसैको, कसैको मुखबाट कसैको आँखाबाट त आफैले देखियो, त्यो हुँदो रहेछ, शास्त्रमा बताएको कुरा हो भन्ने कुरा चाहिँ अनुभव भएको छ।
हजुर हजुर भएको छ।
हजुर,
भनेपछि यो जुन रूपमा हामी यो शास्त्रको कुरालाई यो व्यवहारिक रूपमा ढाल्दाखेरि चाहिँ यो साधना मार्ग भनेको चाहिँ एकदम जस्तो किसिमको डर यो मृत्युको भयो भन्छ नि, आफ्नो त्यो शरीर बोधबाट पनि त्यसलाई सहज जाने किसिमको भनेको चाहिँ यो भगवत मार्ग एउटा यो भगवानको मार्ग नै होइन गुरुदेव?
अध्यात्म मार्ग हो, एकदम अध्यात्म मार्गै हो। अब वैज्ञानिक हिसाबले व्याख्या त आफ्नो आफ्नो किसिमले मानिसले गर्नु होला होइन।
गरेका छन्।
त्यो विज्ञानको पनि भित्रको सूक्ष्मता चाहिँ अध्यात्मै हो, फेरि अध्यात्म हो।
छ, सही।
उहाँहरूले बाहिर बाहिरको चाहिँ प्रुफहरू ल्याएर जुटाउनु होला, अब कोहीको अक्सिजनको कारणले, कोही हार्ट एट्याकको कारणले, कोही के को कारणले भन्नु होला।
जुटाउनु भयो।
त्यो हार्ट एट्याकै भन्ने सम्बन्ध जोडिनुमा पनि अध्यात्म चाहिँ अन्तिम कारण हो।
छ।
त्यस हुनाले जसमा जे भइरहेको छ त्यसको अन्तिममा त्यो आफ्नो प्रारब्ध अथवा त्यसमा भएको भित्री सूक्ष्म भावना, विचार, विकार अथवा शुद्धि आदिको कुरा नै गएर अन्तिममा टुङ्गिन पुग्छ। माध्यम त हो, कसैलाई एउटा सानो रोग लागेको, कोही चक्कर आएको, कोही ज्वरो आएको, त्यो त एउटा माध्यम हुन्छ। कोही केही पनि नभएकै पनि छन्,
भगवान् श्रीकृष्णले एउटा ब्याधाको हातबाट एउटा शरीर छोड्नुभयो होइन, बनाइयो
माध्यम बनाउनु भयो हो, त्यो त माध्यम बनाइएको हो, तर कारण त त्यो होइन।
होइन।
त्यस्तै यहाँ पनि अरू वैज्ञानिक कारणले प्रुफ हुने कुरा आफ्नो ठाउँमा होला, तर वास्तवमा त्यसमा भएको पाप पुण्य कर्म संस्कारको प्रभावले नै उसको चाहिँ शरीर यसरी छुट्ने, यसरी मृत्यु हुने, जन्म मृत्यु विवाह आदि कुराहरूलाई हामीलाई भावीले नै दिएको कुराअनुसार हाम्रो हुन्छ भनेर बताइएको छ।
हजुर, लेखेर
त्यस हुनाले कसैको यस्तो दुर्घटना, एक्सिडेन्ट आदि पर्छ, अब त्यति बेला त कहाँबाट छुट्यो ख्याल नहोला भन्ने कुरा आउँछ, तर कहीँ न त्यस्तै जस्तो कर्मको उसको जीवनभरिमा जस्तो संस्कार प्रारब्ध ज्ञान थियो त्यसको त्यहीँबाटै छुटिरहेको हुन्छ होइन।
हुँदैन। गरेछ। हजुर। ए, उसको भित्र चित्त त्यही अनुसार चलेको हुन्छ होइन,
चित्त जस्तो थियो त्यस्तै अनुसार नै स्थानबाट छुटेको हुन्छ, छुटे पनि।
छुटेको हुन्छ।
त्यसै हुनाले हाम्रो जो संस्कार छ, कर्म छ, साधना छ, पवित्रता आदि कुराहरू नियमहरू छ, त्यसको पालन गर्ने मान्छे नै उच्च गतिमा बढ्दै जान्छ र यो जन्ममा मोक्षै हुन नसके पनि केही न केही सिद्ध लोक, देवर्षि महर्षिको अथवा सुखमय लोकहरू गएर फेरि आए पनि अर्को जन्ममा त्योभन्दा अगाडि बढेर आफ्नो जीवनलाई सफल बनाउन सक्छ।
हजुर।
त्यस हुनाले अध्यात्म नै कारण हो मुख्य रूपमा।
हस् गुरुदेव, यो जुन रूपमा आज हामीले दुईवटा सत्सङ्ग गरिसक्यौँ, यो पनि एक किसिमको यहाँ मलाई भाव आएर यो पनि एउटा रेकर्ड गरौँ, म आफूले पनि कोही दिव्यपुरीका कोही त्यस्ता जिज्ञासु दर्शकहरूलाई पनि यसबाट लाभ मिल्छ भनेर यो मैले एउटा स्वार्थ लिएर गरेको। हजुरसँग धेरै आभारी छु।
होइन, एकदम एकदम सबैलाई काम लाग्ने विषय राख्नुभयो, धेरै धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।